पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। अबदेखि तपाईहरुले प्रत्येक दिन तपाईहरुको दैनिकी राशिफल यसै युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ आफ्नो राशिहरू के कस्तो रहेको छ र तपाईहरुको राशिमा राम्रो छ भनेदेखि त ठिकै छ, नराम्रो छ भने पनि के गरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू म तपाईहरुलाई जानकारी गराउनेछु। र आजको पञ्चाङ्ग पनि म तपाईहरुलाई भन्नेछु, आज कस्तो समय रहेको छ, शुभ समय अशुभ समय र कुनै पनि नयाँ काम गर्दै हुन्छ भने कता फर्केर यात्रा गर्दा तपाईहरुको लागि राम्रो हुन्छ अथवा कुनै कतातिरको यात्रा तपाईहरुको लागि शुभ हुन्छ भन्ने कुराहरू पनि म जानकारी दिनेछु। र आज 2076 साल श्रावण महिनाको 1 गते रहेको छ, तदनुसार 2019 जुलाईको 17 तारिक रहेको छ। श्रावण कृष्ण पक्ष प्रतिपदा तिथि रहेको छ। प्रतिपदा तिथि भोलि बिहान 3 बजेर 19 मिनटसम्म रहेको छ भने उत्तर साढा नक्षत्र राति 10 बजेर 35 मिनटसम्म रहेको छ। त्यसैगरी विष्कम्भ योग रहेको छ भनेदेखि बालवकरण रहेको छ। चन्द्रमा मकर राशिमा रहनेछन्। तपाईहरुले महत्त्वपूर्ण काम अथवा यात्रा आज गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चन्द्रमालाई दाहिने पारेर यानि कि तपाईहरुले पूर्व अथवा दक्षिण फर्केर गरेको काम यात्राहरू तपाईको लागि राम्रो हुन्छ। कुनै पनि काम अथवा यात्राहरू गर्दाखेरि चन्द्रमालाई दाहिने अथवा चाहिँ सम्मुख बनाएर चाहिँ यात्रा गर्नुहोला। चन्द्रमा चाहिँ आज दक्षिणतर्फ रहने हुँदा दक्षिणतर्फको यात्रा अथवा चाहिँ पूर्वतर्फको यात्रा गर्दाखेरि चन्द्रमा दाहिने हुन्छन्, त्यसले गर्दा गरेका काम अथवा यात्राहरू तपाईको लागि शुभ हुनेछ। त्यसैगरी आजको बार बेला भन्नुपर्दा आज सूर्योदय बिहान 5 बजेर 20 मिनटमा भयो र सूर्योदय 5 बजेर 20 मिनटमा भने सूर्यास्त साँझ 6 बजेर 59 मिनटमा हुनेछ। यो काठमाडौँको अक्षांश र देशान्तरलाई आधार मानेर लिएको सूर्योदय र सूर्यास्त हो, तर स्थान परिवर्तन अनुसार सूर्य उदय र अस्तको फरक हुन सक्छ। त्यसैगरी आजको राम्रो समय भनेको बिहान सूर्योदय 5 बजेर 20 मिनटदेखि 7 बजेर 3 मिनटको समय लाभ बेला रहेको छ। यो समयमा तपाईहरुले महत्त्वपूर्ण काम अथवा यात्राहरू गर्न सक्नुहुनेछ। त्यसैगरी 7 बजेर 3 मिनटदेखि 8 बजेर 45 मिनटसम्म अमृत बेला रहेको छ। यो बेला पनि एकदमै राम्रो हो। आजको 7 बजेर 3 मिनटदेखि 8 बजेर 45 मिनटको समय अमृत बेला, यो समयमा पनि महत्त्वपूर्ण काम यात्राहरू तपाईको लागि राम्रो हुनेछ। त्यसैगरी 8 बजेर 45 मिनटदेखि 10 बजेर 27 मिनटको समय काल बेला रहेको छ। यो समयमा तपाईले महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। तर जुन नियमित कामहरू गर्दै हुनुहुन्छ, हिजो पनि गर्नुभएको थियो र आज पनि गर्दै हुनुहुन्छ र भोलि पनि गर्नुहुनेछ भने तपाईहरुलाई यसले कुनै असर गर्दैन। त्यसैगरी 10 बजेर 27 मिनटदेखि 12 बजेर 9 मिनटको समय शुभ बेला रहेको छ। यो समयमा पनि महत्त्वपूर्ण काम यात्राहरूको थालनी गर्न सक्नुहुनेछ। र 12 बजेर 9 मिनटदेखि 1 बजेर 51 मिनटसम्म रोग बेला रहेको छ। यो समय पनि त्यति राम्रो मानिँदैन। 1 बजेर 51 मिनटदेखि 3 बजेर 32 मिनटको समय उद्वेग बेला रहेको छ। यो समय पनि त्यति राम्रो मानिँदैन। यो उद्वेग बेलामा पनि महत्त्वपूर्ण काम अथवा यात्राहरूको थालनी नगर्दै राम्रो हुनेछ। त्यसैगरी 3 बजेर 32 मिनटदेखि साँझ 5 बजेर 14 मिनटको समय चरबेला रहेको छ। यो चरबेलामा यात्रा गर्दा राम्रो हुन्छ, तथापि अस्थिर कार्यहरूको लागि चरबेला राम्रो हुन्छ, तर थिर कार्यहरू जुन गर्दै हुन्छ त्यो समय तपाईहरुको लागि राम्रो हुँदैन। त्यसैगरी 5 बजेर 14 मिनटदेखि 6 बजेर 56 मिनटको समय तपाईहरुको लागि लाभ बेला छ। यो समयमा पनि महत्त्वपूर्ण काम यात्राहरू गर्न सक्नुहुनेछ। यो त भयो आजको बार बेला कस्तो रहेको थियो र शुभ समय र अशुभ समय तपाईहरुलाई मैले बताएँ। तपाईहरुलाई म राशिफलतर्फ अग्रसर गराउँछु। तपाईहरुको 12वटा राशिफलमध्ये एउटा राशिफल अवश्य पनि हो। ती राशिहरूले तपाईहरुको भाग्यमा के कस्तो परिवर्तनहरू ल्याएको छ, के कस्तो परिवर्तनको सम्भावना बोकेको छ म तपाईहरुलाई भन्छु। तर राशिफलले जस्तो सुकै बताए पनि तपाईहरुले आफ्नो कर्म गर्न भन्ने अवश्य नछोड्नुहोला। कर्म पनि तपाईहरुको मुख्य हतियार हो। कर्मले तपाईहरुलाई धेरै अगाडिसम्म लान्छ। तपाईहरुको राशिफलले सबै थोक होइन, केही थोक मात्र हो। त्यसकारण राशिफल सँगसँगै आफ्नो कर्मलाई पनि अगाडि बढाउनुहोला। सुरु गर्छु मेष राशिबाट। मेष राशिको आजको दिन राम्रो छ। चन्द्रमा दशम स्थानमा रहनेछन्। चन्द्रमा दशम स्थानमा रहने हुँदाखेरि कर्म क्षेत्र तपाईको बलियो हुनेछ। तपाईले पिताबाट लिएको साथ सहयोग तपाईको लागि राम्रो हुनेछ भने सरकारी क्षेत्रतिर प्रयास गर्दै हुनुहुन्छ अथवा नयाँ कामको अवसरहरू खोज्दै हुनुहुन्छ भने मेष राशिको साथीहरूलाई आजको दिन एकदमै राम्रो छ। आज चन्द्रमा चाहिँ दक्षिणतर्फ रहेको हुनाले तपाईहरुले यात्रा अथवा कुनै शुभ कामहरूको थालनी गर्दै हुनुहुन्छ भने पूर्व अथवा दक्षिण फर्केर मैले अघि पनि भने र यो जुनसुकै राशिहरूलाई पनि उत्तिकै लाभदायक हुन्छ। तपाईले मेष राशि कुनै यात्रा अथवा कुनै काम गर्दै हुन्छ भने पनि दक्षिण अथवा पूर्व फर्केर गरेको काम यात्राहरू तपाईको लागि शुभ हुनेछ। त्यसैगरी वृष राशि आज चन्द्रमा नवम स्थानमा रहनेछन्। भाग्य बलियो हुनेछ। तपाईलाई नसोचेको ठाउँबाट आर्थिक लाभ हुन सक्छ वृष राशिलाई। त्यसै गरी धार्मिक क्षेत्रतिर मन जान सक्छ भनेदेखि परोपकारी काममा पनि सामेल हुन सक्नुहुनेछ। विगतमा पुराना साथीहरू, जुन विगतका साथीहरूले तपाईहरुलाई राम्रो सहयोग गर्दाखेरि निकै राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी आज भाग्य बलियो हुने दिन छ वृष राशिको लागि। मिथुन राशि, मिथुन राशिको दिन आज त्यति राम्रो छैन। अष्टम चन्द्रमा पर्छन्, जसले गर्दाखेरि स्वास्थ्यमा कठिनाइहरू आउन सक्छ। खानपानमा विशेष सचेत रहनुपर्ने हुन्छ। तपाईँले विशेष गरी यात्राहरू गर्दा अलिक सचेत रहनुपर्ने हुन्छ। भरिसके टाढाको यात्रा अथवा यात्रै नगर्दा तपाईँको लागि राम्रो हुन्छ। तपाईँ यात्रा गर्नुपर्ने पनि अलिक सुरक्षित तरिकाले यात्रा गर्नुहोला र कुनै पनि नयाँ कामको थालनी भरिसके नगर्दै राम्रो हुन्छ। मिथुन राशिको साथीहरूलाई आजको दिन त्यति राम्रो छैन। र कर्कट राशि चौथो राशि रहेको छ। कर्कट राशि हुने साथीहरूको लागि आजको दिन राम्रो रहेको छ। विशेष गरी सप्तम स्थानमा चन्द्रमा रहनेछन्। प्रेम जीवनमा खुसी थपिनेछ, मनमा चञ्चलता आउनेछ। तपाईहरूको प्रेम जीवन सुखमय हुनेछ भनेदेखि नयाँ वस्त्र आभूषण पाउने योग पनि देखाउँछ। तथापि विलासितामा रमाउँदा मन केही खर्च केही बढेर जान सक्छ। विलासिताबाट अलिक टाढै रहनुहोला। तपाईँको लागि चन्द्रमा सप्तम स्थानमा भए तापनि अलिक थोरै चञ्चलता बढी हुन्छ। त्यो चञ्चलताबाट अलिक जोगिएर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुनेछ। त्यसै गरी पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने साथीहरूलाई चन्द्रमा छैटौँ स्थानमा छन्। शत्रु पराजित हुन सक्छन्। आज तपाईँको आत्मबल बढाएर अगाडि बढ्नुहोला। तपाईँले प्रतिस्पर्धीहरूलाई सजिलै पछि पार्न सक्नुहुनेछ। तथापि प्रेम जीवनमा भने त्यति राम्रो देखाउँदैन। अलिकति सतर्क रहनुहोला। अनावश्यक शङ्का तपाईँमा उब्जन सक्छ। शङ्काले लङ्का जलाउन सक्छ। त्यसकारण अलिकति थोरै प्रेम जीवनमा भने सतर्क रहनुपर्ने हुन्छ। विशेष गरी प्रतिस्पर्धात्मक कार्यमा तपाईँको लागि आजको दिन सफल हुन सक्छ र तपाईहरूलाई चाहिँ साथीभाइहरूबाट गरेको कामहरू पनि राम्रो हुन्छ। अलिक शङ्कालु बानी भने त्याग्नुपर्ने हुन्छ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने साथीहरूको आजको दिन राम्रो रहेको छ। तपाईहरूको लागि विशेष गरी पढाइमा राम्रो हुनेछ भनेदेखि साथीभाइहरूबाट विशेष सहयोग लिन सक्नुहुनेछ। प्रेम जीवनमा खुसी थपिनेछ। विशेष गरी वैदेशिक यात्राको लागि प्रयास गर्दै हुन्छ अथवा स्थान परिवर्तन गर्न खोज्दै हुन्छ भने तपाईँको लागि विशेष शुभ हुनेछ। र कन्या राशिको साथीहरूलाई चाहिँ प्रेम जीवनमा पनि केही सामान्यता सुधार आउनुको साथै अध्ययन क्षेत्रमा पनि सफल हुने देखाउँछ। सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने साथीहरूको चन्द्रमा चौथो स्थानमा रहनेछन्, जसले गर्दाखेरि तपाईँको लागि आजको दिन राम्रो रहेको छ। तथापि परिवारमा भने अलिकति थोरै मतभेद उत्पन्न हुन सक्छ। तपाईँले परिवारलाई नै पूर्ण विश्वास गर्न नसक्ने र परिवारले तपाईँलाई पूर्ण विश्वास गर्न नसक्दा मनमा खिन्नता छाउन सक्छ। ड्राइभिङ गर्दा होस् अथवा यात्राको बेलामा चाहिँ अलिक सचेत रहनुपर्ने हुन्छ। आकस्मिक चोटपटकको भय पनि देखाउँछ तुला राशिको साथीहरूलाई। त्यसकारण यात्राहरू गर्दाखेरि बढीभन्दा बढी सचेत रहनुहोला। तपाईँको लागि चाहिँ घर जग्गा जमिनको कारोबारहरू आजको दिन विशेष शुभदायक हुने देखाउँछ। आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी चन्द्रमा तेस्रो स्थानमा रहनेछन्। आँट पराक्रम बढेर जानेछ। तपाईँको दाजुभाइहरूबाट लिएको साथ सहयोग तपाईँको लागि विशेष राम्रो हुनेछ। तर अत्याधिक आत्मविश्वासको कारण काम केही बिग्रन सक्छ। अलिक सचेत रहनुपर्ने हुन्छ वृश्चिक राशिलाई। त्यसै गरी मनमा अलिकति चञ्चलता पनि आउन सक्छ। गर्न नहुने कामहरू पनि बेला बेला गरौँ गरौँ लाग्न सक्छ। आजको समय विशेष त अलिक सामान्य रहनुहोला। साँझबाट के तपाईँको दिन अलिक जति बढी राम्रो हुनेछ। साँझबाट गरेका निर्णयहरू तपाईँको लागि अझ प्रतिफलदायी हुनेछन्। तपाईँले विशेष गरी यात्रा भोज भतेरमा पनि सामेल हुन सक्नुहुन्छ भने अरूलाई दिएको सल्लाह तपाईँको लागि एकदमै राम्रो हुन्छ। अरूलाई पनि राम्रो सल्लाह दिएर अगाडि बढ्न सक्नुहुनेछ। र नौ राशि रहेको छ धनुराशि। धनुराशि हुने साथीहरूलाई आजको दिन बोलीको प्रभाव एकदमै बढ्नेछ। तपाईँको बोली वचनमा मधुरता छाउनेछ। विपक्षीहरूलाई पनि आफ्नो पक्षमा पार्न सक्नुहुन्छ। बोलीकै कारणले गर्दाखेरि फसेको धनहरू उठाउन सक्नुहुनेछ। विगतमा तपाईँहरूले कसैलाई ऋण दिनुभएको छ अथवा चाहिँ आर्थिक लेनदेन गर्नुभएको छ भने आज सहजै रूपमा आफ्नो पैसा फिर्ता प्राप्त गर्न सक्नुहुनेछ। त्यतातर्फ अगाडि बढ्नुहोला। र व्यापार व्यवसाय पनि तपाईँहरूलाई मनग्गे हात लाग्न सक्छ। विशेष गरी आभूषण वस्त्रहरूको व्यापार व्यवसाय तपाईँको लागि राम्रो हुन्छ भनेदेखि साथीभाइहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। र दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने साथीहरूलाई आज चन्द्रमा नै मकर राशिमा रहेको हुँदा मन अलिक चञ्चल रहनेछ, तथापि मन खुसी हुनेछ। प्रेम जीवनमा खुसी थपिनेछ भनेदेखि तपाईँले नयाँ कामहरूको थालनी पनि गर्न सक्नुहुनेछ। अलिकति विलासितामा रमाउँदा मन स्थिर नहुँदा खर्च भने अलिक बढ्न सक्छ, त्यसमा अलिक सचेत रहनुपर्ने हुन्छ मकर राशिका साथीहरूले। र तपाईँको लागि प्रेम जीवन पनि आजको दिन राम्रो छ। समग्रमा मकर राशिको लागि आज उत्कृष्ट दिन रहनेछ।
कुम्भ राशि हुने साथीहरूलाई आजको दिन त्यति राम्रो छैन। 12औं स्थानमा चन्द्रमा हुनेछन्, जसले गर्दाखेरि अनावश्यक खर्च हुन सक्छ। तपाईँले अलिक सचेत रहनुपर्ने हुन्छ। खर्चको मामलामा विशेष जोगिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। त्यसै गरी आर्थिक लेनदेनमा हात नहाल्दै राम्रो हुन्छ भनेदेखि व्यापार व्यवसायमा पनि केही कठिनाइहरू उत्पन्न हुन सक्छन्। कुम्भ राशिको साथीहरूले आजको नयाँ कामको थालनी नगर्दै राम्रो हुन्छ भनेदेखि तपाईँलाई विशेष जोर्नी दुख्ने, स्वास्थ्यमा केही कठिनाइहरू हुन सक्छ। त्यसकारण अलिकति स्वास्थ्यको पनि सचेत रहनुपर्ने हुन्छ तपाईँहरूले। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने साथीहरूको विभिन्न स्थानबाट आय लाभ हुन सक्छ। तपाईँको आय स्रोतको माध्यमहरू खुलेर जान सक्छन्, बढी भएर जान सक्छन्। तपाईँले सानो प्रयासमा पनि आर्थिक ठुलो लाभहरू गर्न सक्नुहुनेछ भनेदेखि परिवारमा पनि सबैलाई खुसी दिन सक्नुहुनेछ। विगतमा गरेको कामको राम्रो प्रतिफल पाएर अगाडि बढ्न सक्नुहुनेछ। समग्रमा 12वटा राशिफल मैले भने। तपाईँहरूलाई राशिले जस्तो सुकै बताए पनि आफ्नो कर्म गर्न भने नछोड्नुहोला। केही राशिहरूलाई राम्रो र केही राशिहरूलाई नराम्रो अथवा केही राशिहरूलाई मध्यम रहेको छ। तथापि तपाईँहरूले आफ्नो कर्मद्वारा चाहिँ आफ्नो भाग्यलाई पनि केही बदल्न सक्नुहुनेछ भन्दै कार्यक्रम कुण्डली होमबाट म ज्योतिषी पशुपति ढुङ्गाना बिदा हुन चाहन्छु। तपाईँहरूलाई यस कार्यक्रम कस्तो लाग्छ हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। आउने दिन तपाईँहरूको फेरि राशिफल लिएर उपस्थित हुनेछु भन्दै अहिलेको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।
फर्सी नेटवर्क हेर्नकै लागि।